सम्म त कसले निचारेर बस्ने हौ, काँचै फाँकै हाल्यो।
ल होइन
त्यो धान त अनि यत्रो यत्रो नङ जस्तो हुन्छ, त्यो कोट्यायो फेरि त्यसलाई झोल बनायो यत्रो भाँडो भयो त कसले भन्नु फोहोर फाँकै हाल्ने नि।
अनि
यसले हँसाइ। थाहा छ चामलको दुध पनि हुन्छ।
कठ्याइभरि लै लै।
चौलानी मुछेपछि चौलानी हुन्छ चामलको।
होइन, चामलको दुध चाहिँ नागपञ्चमीमा चढाउनु पर्छ नागलाई।
हो, त्यही चाहिँ सुने होला क्या मैले, जे होस् कलिलो धानको, अनि कलिलो धानमा चाहिँ त्यो कलिलो धान पनि यसो फुटाउँछ, त्यसबाट त दुध जस्तै आउँछ नि।
चामलको दुध पनि। अँ।
ए हो, त्यही चाहिँ होला भन्ने सोचेको मैले।
अनि के रहेछ त लुरी चामलको मोही भने पत्ता लागेन।
भाउ के अरे सरस्वती भाउजू भन्दैन चाहिँ छ्याङ हो रे, छ्याङ हो त्यो भने जाँड।
कहाँ हुन्छ?
तपाईँको त्यो बोतल त मोही जस्तै थियो अनि साँच्चैकै मोही जस्तै थियो, अनि कहाँबाट छ्याङ हुन्छ त?
छ्याङ पनि त्यस्तो हुन्छ, चामलको मोही हुन्छ। त्यही भने छ्याङ भने छ्याङ हो, मोही भने मोही हो।
के छ अनि बहिनी हालखबर?
ठिक छ दादा, हजुरको के छ, आमाको के छ, कहाँ जानुभयो?
आमाको बिहाल्छ।
किन आमा त्यस्तो?
आमा
आमाको बिहाल्छ।
अझ एक म
आमा पानी घट्टामा पिसेको मकैको पिठोको ढिँडो आएर तगडा भएर भन्नुभएको छ।
ए त्यस्तो
पानी घट्टाको पिठोको ढिँडो पिठो पकाइदिएको थिएँ बिहान छोराले खाएको ग्यास सोधेर।
आमा पानी घट्टुको मकैको पिठो खाएर तगडा, दादा चामलको मोही खाएर तगडा,
होइन, ढिँडो खाएको बिहान उसले, बिहान ढिँडो खाएको उसले।
ढिँडो नै खानु भयो, चामलको मोही खाएको पनि देखिरहेको थिएँ। के रहेछ चामलको मोही भनेको भनेर चाहिँ खोजी निधि पछि गरी कमेन्ट हेरेर पनि बुझ्छु कि भने बुझिनँ, काहीँ गएर नि सोध्छु, अब दादालाई भेटेर सोध्नु पर्ने।
चामलको
आफै चामलको मोही थाहा थिएन? मलाई त थाहा छ।
ल तिमी के रहेछ त लुरी चामलको मोही भने पत्ता लागेन।
थाहा छ भाउ के अरे सरस्वती भाउजू भन्दैन चाहिँ छ्याङ हो रे, छ्याङ हो त्यो भने जाँड।
कहाँ हुन्छ?
तपाईँको त्यो बोतल त मोही जस्तै थियो अनि साँच्चैकै मोही जस्तै थियो, अनि कहाँबाट छ्याङ हुन्छ त?
छ्याङ पनि त्यस्तो हुन्छ, चामलको मोही हुन्छ। त्यही भने छ्याङ भने छ्याङ हो, मोही भने मोही हो।
Thank you
होइन।
साँच्चै हो र? होइन कि के अरे हाम्रो गाउँतिर मैले के चिज सुनेको थिएँ भने त्यो चामल उद्घाटन गर्ने बेला नौनी खाने कि समथिङ त्यस्तै के भन्थ्यो नि चामल।
न्वाङ्गी न्वाङ्गी।
अँ,
अँ खोइ के हो त्यही त्यो काँचै कलिलो धानै चामल छोडाएर कि के गरेर खाने त्यो कता हो कि हो कि जस्तो लाग्छ, हो कि होइन? त्यस्तै हो कलिलो
हो हो त्यस्तै हो,
त्यस्तै हो, त्यस्तै हो।
कलिलो धान।
त्यस्तै हो।
तर सेतो मोही जस्तै देखिरहेको थिएँ नि, चामलको मोही कस्तो हुँदो रहेछ भन्छु, अनि हेर्छु फेरि मोहीलाई नै दादाले चामलको मोही किन भन्नुहुन्छ भन्छु, कमेन्ट हेरेँ कतै कसैले कमेन्ट गर्नु।
तिमीलाई थाहा छ चामलको दुध पनि हुन्छ।
कठ्याइभरि लै लै।
चौलानी मुछेपछि चौलानी हुन्छ चामलको।
होइन, चामलको दुध चाहिँ नागपञ्चमीमा चढाउनु पर्छ नागलाई।
हो, त्यही चाहिँ सुने होला क्या मैले, जे होस् कलिलो धानको, अनि कलिलो धानमा चाहिँ त्यो कलिलो धान पनि यसो फुटाउँछ, त्यसबाट त दुध जस्तै आउँछ नि।
चामलको दुध पनि। अँ।
ए हो, त्यही चाहिँ होला भन्ने सोचेको मैले, त्यही त होला नि अब, कि त्योभन्दा कि छ्याङ हो यहाँ सरस्वती भाउजूले भने जस्तो। छ्याङ चाहिँ कसरी हुन्छ चामलको?
ए ल ल
यो चाहिँ नुहाइयो भन्छ कि नुहाइयो हो त्यस्तै खोइ के चाहिँ सुनेको थिएँ क्या मैले, चामलको नुहाउने कि खोइ के, अब त्यस्तै कता सुने जस्तो लाग्छ, त्यही होला।
अँ, नौनी नौनी।
अरे गाइस ल ल ल ल ल
तपाईँको बिहे कहिले हो सिस रे? पता नहीं जी जे।
आमाले बुहारी फकाउन सके भए पो बिहे हुने।
ठिकै छ, जे जे जस्तो भयो नि धान काटियो लुरी होइन,
Thank you भाउजू।
हातमा ठेला उठेर छ। तिमीले भनिसक्यो चामलको मोही भने त्यो त्यो भनेर मान्छेले थाहा पाउनु पर्थ्यो, थाहा अब त्यो भिडियो हेरेपछि थाहा पाउँछन् साँच्चै हो रहेछ त।
होइन म के रहेछ भनेर हेरेँ खासमा, अब मोही प्योर मोही जस्तो पनि छ, अब मोहीलाई नै
तर सबैले थाहा पाउँछन् के चामलको मै त धेरैले थाहा पाउँछन्, धेरैले थाहा पाउँछन्।
चामलको
आधीभन्दा बढी मान्छेले चामलको मै थाहा पाउँछन्,
नखाने मान्छेले कसरी थाहा हुन्छ?
धेरैले थाहा पाउँछन्।
भनिहाल्नु भयो नि चामलको मोही के भन्छ नौनी चामल भनेर गिलो चामल, तर त्यत्रोसम्म त कसले निचारेर बस्ने हौ, काँचै फाँकै हाल्यो।
ल होइन
त्यो धान त अनि यत्रो यत्रो नङ जस्तो हुन्छ, त्यो कोट्यायो फेरि त्यसलाई झोल बनायो यत्रो भाँडो भयो त कसले भन्नु फोहोर फाँकै हाल्ने नि।
अनि
यसले हँसाइ।
पछि नभए चामल ए भनेपछि छोडाए छोडाए अनि मिक्सरमा हालेर गोल्यो होला,
अँ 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 अँ, हो त्यही हो, हो त्यही हो, हो त्यही हो।
मिक्सरमा।
अबको सुटिङ पर्दा फेरि सँगै भेट हुन्छ होला, अनि ल्याइदिउँला लुरीलाई म मिक्सरमा पिसेको चामलको।
चामलको मै।
तपाईँले कलिलो धान त कुटेर सकिसक्नु भयो, अब कलिलो धान भयो पो चामलको मोही।
होइन, हाम्रोमा त जहिले पनि बन्छ।
होइन, त्यसलाई नि हुन्छ, त्यसलाई नि हुन्छ। त्यसलाई भिजाउने होइन, अनि मिक्सरमा घरेर पार्ने, अनि त्यहाँबाट छान्ने होइन।
लास्टमा त चौलानी बोकेर आउने रे के दादा त।
मिठो हुन्छ
सबै
चौलानी होइन कि।
चामलको।
ठिक के हो बहिनी भाइ मामु रे? हजुर दादा, आज हामी दाई बहिनी आमा बसिया चौलानी त खान्न दादा, बरु साँच्चैको मोही लिएर आउनु।
साँच्चैको मही त हो नि।
साँच्चैको मोही त्यहाँ त दहीमा, साँच्चैको मोहीमा त्यहाँ त दही नखाएर मोहीमा पानी हालेर खान्छ लुरी के।
साँच्चैको मोही त अनि दही चाहिँ मन पर्दैन आमा, फेरि मलाई मोही फेभरेट हो नि त मेरो। साँच्चैको मोही त दही बरु मलाई मन पर्दैन।
अनि।